धेरै ग्राहकहरूले अनलाइन सपिङ गर्दै गर्दा सम्झने नाम हो दराज अनलाइन, जसले भाँडाकुँडा, कपडा, गरगहना, मोबाइल लगायतका सामानहरू अनलाइन मार्फत बिक्री गर्दै आएको छ। तर दराज अनलाइन मार्फत सपिङ गर्ने ग्राहकहरू ठगिएको भन्दै गुनासो पोख्न थालेका छन्। त्यस्तै मध्येका एक हुन् डाक्टर समीरमणि दीक्षित। उनले सोमबार ट्विट मार्फत दराज अनलाइन सपिङमा ठगीको प्रत्यक्ष अनुभव गरियो भन्दै गुनासो गरेका छन्। यति मात्रै होइन, उनले अरू ग्राहकलाई समेत सतर्क हुन सुझाव दिएका छन्। उनले ट्विटमा लेखेका छन्, दराज अनलाइन सपिङमा ठगी प्रत्यक्ष अनुभव गरियो। बेच्ने सामानसँग फ्रीमा अर्को सामान पाइन्छ भनेर वेबसाइटमा विज्ञापन छ, तर सामान बुक गर्ने बेला थाहा भयो कि फ्रीवाला सामान सकिएको रहेछ र थप पैसा हालेर किन्नुपर्ने रे। तुरुन्त क्यान्सल गरियो अर्डर। सबैजना सावधान हुनु है। यसबाहेक माइसंसार नामक ब्लग मार्फत पनि एकजना ग्राहकले आफू दराज अनलाइनबाट ठगिएको गुनासो गरेका छन्। उनले भनेका छन्, डिफेक्टिभ भएको सामान नियम अनुसार किनेको 7 दिनभित्र फिर्ता गर्दा समेत म दराज अनलाइनबाट ठगिएको छु। यता उपभोक्ता अधिकार कर्मीहरू पनि दराज अनलाइन मार्फत विक्रेताले उपभोक्ता मार्फत ठगी गरिरहेको बताउँछन्।
बजार मूल्यभन्दा बढी सामान दिने, बजारमा पाउनेभन्दा बढी सामानको गुणस्तरको कुरादेखि लिएर धेरै कुरामा उपभोक्ता ठगिएको अवस्था छ। उनीहरूले सामान एउटा अर्डर गर्ने, अर्डर गर्दाखेरि कस्टमरले एउटा अर्डर गर्छ र सप्लाई गर्दाखेरि अर्कै किसिमको सामान दिने, उपभोक्ताले नहेरिकन उसको बुझेपछि मात्रै बुझ्नुपर्ने, सामान किन्दाखेरि जुन बिल दिइ नदिने, एक नम्बरमा समस्या भने के हो भनेर बिल नदिने, जो उपभोक्ता संरक्षण ऐन 2075 पनि बाध्यकारी व्यवस्था गरेको, सामान किनिसकेपछि त्यसको वारेन्टी ग्यारेन्टी सहितको उपलब्ध भएको बिल हुनुपर्ने, बिल जारी नगर्ने, उद्देश्यभन्दा विपरीत गरेर व्यापार गर्ने, कमसल खालका सामानहरू चाहिँ दिनेदेखि लिएर धेरै कुराहरू चाहिँ यो दराजले उपभोक्तामाथि शोषण गरेको छ।
त्यसो त दराजको ठगीबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा समेत थुप्रै उजुरी पुगेको छ। विभागका निर्देशक नोक बहादुर बस्याल अनुसन्धान भइरहेको र ठगी प्रमाणित भएमा कानून अनुसार कारबाही हुने दावी गर्छन्।
उजुरी परेपछि हामीले चाहिँ अब यसमा चाहिँ अनुगमनमा हामीले पठायौँ, किनभने हामी त अब प्रक्रिया हुन्छ हैन, सरकारी प्रक्रिया हुन्छ, त्यसको क्रममा चाहिँ हामी यो छानबिनकै प्रक्रियामा छौँ नि त। हामीले चाहिँ त्यसलाई चाहिँ हामीले प्रक्रियामा राखेकै छौँ र छानबिनको क्रम हामीले अगाडि बढाएकै छौँ।
ठगीको विषय बुझ्न सगरमाथा टेलिभिजनको टोली काठमाडौँको गैरीधारा स्थित दराज अनलाइनको कार्यालय पुग्यो, तर कर्मचारी मार्फत समय अभाव देखाउँदै दराज केमु प्रालीका प्रमुख लिनो एड्रिनले भेट्न मानेनन्। कुनै पनि सामानमा तोकिएको मूल्यभन्दा बढी मूल्य लिन पाइँदैन। यदि त्यस्तो भेटाएमा उपभोक्ता संरक्षण ऐन 2075मा जरिवानादेखि कैद सजायको प्रष्ट व्यवस्था गरिएको छ। तर दराज अनलाइनको कारोबारमा सरकारवाला निकायले चासो नदिँदा उपभोक्ता भने ठगिन बाध्य छन्।